कुनै पनि हालतमा सक्दैन। मेरो सिङ्गो समाजले र यो घटना बुझ्ने मान्छेले कसैले पनि अब यो कुरालाई दुर्घटना भनेर मान्न सकिरहेको छैन। त्यही भएर नै मलाई सबैको साथ छ।
यहाँको शङ्का के छ त अहिलेसम्म? तपाईँले के कसले कसरी गर्यो भन्ने अनुमान के लगाउन सक्नुहुन्छ?
अनुमान हामीले त्यही शङ्का गर्न नसकेको कुरालाई नै प्रहरीले हामीलाई फाइदा लिइरहेछ र दुर्घटना हो भनेर पात्रहरू खडा गरिरहेछ। अब यदि दुर्घटना हो भने तिनै पात्रहरू जो खडा भएका छन् तिनै नै नालीमा हाल्नलाई संलग्न भएको हुनपर्छ भन्ने हाम्रो दाबी हो।
अब के हुन्छ? आज त तपाईँहरूले यहाँ राजमार्ग बन्द गर्न पाउनु भएन, भोलि पेशी छ, अबको कदम के हुन्छ?
पाएनौँ। भोलि पेशी छ, हामी भोलि सरकारी वकिलको कार्यालय घेराउ गर्छौँ, उहाँहरूलाई दबाब दिन्छौँ, शान्तिपूर्ण नै गर्छौँ।
हजुर।
हामी अझै पनि आवेगमा आएका छैनौँ। भोलि फेरि अर्को शहीद होस् भन्ने हाम्रो चाहना होइन। त्यो हुनाले यो न्याय पाउँदै गर्दा यो गाउँ समाजका अरू इसानहरू नमरुन् भन्ने नै कामना हो। मेरो सन्तान त फर्केर आउँदैन, तर अरू सन्तानहरू नमरुन् भन्ने नै कामना हो। यसका लागि हामी डटेर लागिरहेछौँ, लागिरहन्छौँ। तपाईँहरूको साथ सहयोग सबै मेरो कञ्चनवासीको, जिल्लावासीको र समग्र नेपालको साथ सहयोगको मैले अपेक्षा गरिरहेको छु।
हस्, धन्यवाद बुवा। हजुरहरू साथीहरू हो उहाँहरूको कि गाउँले के छ तपाईँहरूको भनाइ के छ
हाम्रो भनाइ चाहिँ के छ भन्दाखेरि ईशान भाइले चाहिँ न्याय पाउनै पर्यो होइन। ईशान भाइ मात्र मरेको छैन होइन, उसको बुवा मर्नु भएको छ, आमा मर्नु भएको छ होइन। अहिले टोल समाज शोकालु भएको छ, गाउँ शोकालु भएको छ होइन, अहिले देश शोकालु भएको छ होइन। हामीले चाहिँ नेपालीहरूले चाहिँ कहिले पनि चाहिँ न्यायको अनुभूति भएन कि हजुरको सुरक्षा निकाय भएको अनुभूति भएन। एउटा चाहिँ
यो घटनामा? ठ्याक्कै टु the point के हो यो घटनामा? अब अरूको त कुरा छोड्नुहोस्,
अब हाम्रो त शङ्का भनेकै हत्या गरेको छ भाइको होइन, आँखा फुट्नु होइन, अनि पछाडि अब हान्नु होइन, गर्दनमा हान्नु, खुट्टाहरू भाँच्नु, एउटा यो एक्सिडेन्ट होइन। एउटा सामान्य बच्चाले पनि भन्न सक्छ कि यो एक्सिडेन्ट हो कि यो हजुरको हत्या हो भने सामान्य बच्चाले पनि भन्न छुट्याउन सक्छ कि। सो एउटा चाहिँ कस्तो हुन्छ भन्दाखेरि हजुरको चाहिँ बुवा आमाले नै मान्नु भएको छैन होइन, एउटा न्यायिक ढङ्गले छानबिन भएकै छैन। जुन पात्रहरू उहाँले खडा गर्नुभएको छ होइन, त्यो पात्र नै मान्नुपर्छ भन्ने त ग्यारेन्टी त छैन नि हजुरको। त्यही भएर चाहिँ न्यायिक छानबिन हुनु पऱ्यो होइन। हजुरको चाहिँ हतियारहरू त्यसरी सहजै उन्मुक्ति हुनु भएन, एकदम एकदम हत्या हो नै हो भन्ने ठाउँमा यो होइन।
हत्या हो भन्ने ठम्मे हो तपाईँहरू सबैजना।
त्यसको हुनाले चाहिँ हामीले अझैसम्म पनि हामीले न्यायिक उसलाई हामीले मानिरहेका छौँ होइन, कानुनी निकायलाई मानेको छौँ होइन। कानुनी निकायले मान्दाखेरि चाहिँ त्यो न्यायिक छानबिन होस् होइन। आज चाहिँ टोल समाज अहिले देशै अहिले जस्टिस फर ईशान भाइको लागि भनेर हामी खडा उत्रिरहेका छौँ। आज सामान्य भिड छ, भोलिका यो भिडहरू अझै यो व्यापक रूपमा हुनेछ होइन। भोलिका दिनमा अझै देश ठप्प हुन सक्ने हुन्छ।
के कारणले हत्या भयो भनेर हजुरको केही अनुमान छ तपाईँहरूले? यो साथी यस्तो उस्तो थियो भन्ने के अनुमान?
साथी यस्तो उस्तो ठ्याक्कै अनुमान भन्दा पनि अब त्यो सम्बन्धित निकायले नै त्यो अनुसन्धानको दायरामा लिएर आएर अनुसन्धानको बढाउने कुरा हो होइन। तर मेन भनेको चाहिँ हजुरको चाहिँ अब हत्या भएपछि नै त्यो क्रूरताहरू के हुनसक्छ र होइन। सो हत्यारा यसरी नै समाजमा खुल्याम हिँड्न छुट छैन होइन। सो त्यो हुनाले चाहिँ हामीले जसरी पनि हुन्छ होइन, सम्बन्धित निकायलाई न्यायपूर्ण दबाब दिएर नै एकदम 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 धन्यवाद।
न्याय दियोस् भन्ने दबाब दिने यो कार्यक्रम। हस्, धन्यवाद।